हराउन लागेको के? स्वर्गदूतहरूको भूमिकाको बारेमा हामी हेर्नेछौँ। येशू ख्रीष्ट जन्मिनुभन्दा अगाडि स्वर्गदूतको ठुलो भूमिका छ। थाहा छ तपाईँलाई? मरियम कहाँ आउने पहिलो व्यक्ति को थिए? को थिए? मरियम कहाँ आउने पहिलो व्यक्ति को थिए? गाब्रिएल स्वर्गदूत, समाचार वाहक, हैन र? युसुफलाई सपनामा राति भेट्न आउने को थिए? स्वर्गदूत, हैन र? जब जब परमेश्वरलाई आफ्नो योजना पुरा गर्नुपर्ने आवश्यकता पर्थ्यो, जब जब परमेश्वरलाई आफ्नो योजना मानिसको बीचमा ल्याउने इच्छा लाग्थ्यो, त्यतिखेर परमेश्वरले स्वर्गदूतहरूलाई प्रयोग गर्नुहुन्थ्यो। प्रियहरू, स्वर्गदूतहरू चाहिँ स्वर्गीय राज्यको राजदूतहरू हो, जो पृथ्वीमा आएर उनीहरूले परमेश्वरको बारेमा बताउने काम गर्थे। बुझ्नुभयो? हेर्दै जाउँ हामी स्वर्ग येशू ख्रीष्टको जन्मको विषयमा स्वर्गदूतहरूको भूमिकाको बारेमा। परमेश्वरले आफ्नो योजना मानिसहरूको बीचमा ल्याउँदै गर्दाखेरि कन्या मरियमको अगाडि स्वर्गदूत आउनुभएको थियो। स्वर्गदूत आउनुभयो, तर जब स्वर्गदूत आउँदै हुनुहुन्थ्यो, स्वर्गदूत आउँदाखेरि स्वर्गदूतको जीवनबाट प्रभु येशू ख्रीष्टको प्रकाश सँगसँगै आएको थियो। थाहा छ तपाईँलाई? त्यहाँ के भनेको छ? जब स्वर्गदूत माथिबाट तल झर्नुभयो अनि स्वर्गदूतको तेज मरियमको अनुहारमा पर्यो, अनि मरियम चाहिँ डराइन्, है त के हो यस्तो यो, हैन? त्यसै कारण त स्वर्गदूतले भन्नुहुन्छ, मरियम तिमी नडराऊ। हालेलुया। त्यो प्रकाश चाहिँ स्वर्गदूतको आफ्नै प्रकाश होइन, त्यो प्रकाश चाहिँ परमेश्वरको आत्माको प्रकाश हो। त्यो प्रकाश चाहिँ प्रभु येशू ख्रीष्टको प्रकाश हो। प्रियहरू, त्यो तेज, त्यो प्रकाश देख्न बित्तिकै उनको शरीरमा जब त्यो प्रकाश पर्यो मरियमको, अनि उनी डराइन्। अनि उनले भन्छन्, मरियम तिमी नडराऊ, तिमीले परमप्रभु परमेश्वरबाट निगाह पाएकी छौ। हालेलुया। यो हो प्रभु, यो क्रिसमसको पूर्व सन्ध्या। परमेश्वरले जब आफ्नो योजना मरियमको जीवनमा ल्याउनु भयो, पृथ्वीमा ल्याउँदै हुनुहुन्थ्यो, त्यतिखेर स्वर्गदूतलाई प्रयोग गर्नुभयो प्रियहरू। अनि त्यसपछि के भयो? मरियम त डराइन्। मरियमलाई भनियो, तिमी त अब गर्भवती हुनेछौ। अनि गर्भवती हुनेछौ भन्दै गर्दाखेरि मरियम चाहिँ डराइन्, म त भर्खरको केटी मात्रै हुँ, मेरो विवाह हुन बाँकी छ, मेरो श्रीमानले मलाई इन्कार गर्छ, मेरो समाजले मलाई ढुङ्गाले हानेर बाहिर लिएर मार्न सक्छ। उनलाई धेरै ठुलो कठिन थियो प्रियहरू। अनि युसुफले जब सुन्छन् उनको श्रीमती चाहिँ गर्भवती हुँदैछिन् भनेर, भएकी छन् भनेर, अनि उनले गुप्तमा आफ्नो श्रीमतीलाई त्याग्ने योजना गरिरहेका छन्। फेरि परमेश्वरले युसुफ कहाँ आएर स्वर्गदूतलाई युसुफ कहाँ पठाउनु भयो। अनि स्वर्गदूतले भन्छन्, युसुफ तिम्रो पत्नी मरियमलाई स्वीकार गर्नलाई तिमी नडराऊ, किनभने उनको गर्भमा भएको बालक चाहिँ परमेश्वर पिताबाट हो। हालेलुया। हामी परमेश्वरलाई ताली बजाउँ न एकचोटि। प्रभु येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो उद्धारको लागि यस धरतीमा आउँदै हुनुहुन्छ। प्रियहरू, जब येशू ख्रीष्ट जन्मिनु भयो, येशू ख्रीष्टलाई डुँडमा राखिएको थियो, गाईको गोठमा राखिएको थियो। त्यो गोठालाहरू बाहिर चौरमा आगो तापेर बसिरहेका थिए। सायद मेरो विचारमा तिनीहरूलाई कुनै जनावरको डर थियो होला, कुनै बाघको डर थियो होला, भालुको डर थियो होला। उनीहरू सुतिरहेका थिएनन्, उनीहरू लट्ठ परेका थिए, उनको आँखा लोलाइरहेको थियो, उनी आगोको नजिक बसिरहेका थिए। अनि एक्कासी स्वर्गदूत फेरि त्यहाँ प्रवेश गर्छ। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरको वचन हेरोद राजा कहाँ पनि जान सक्थ्यो पहिले, तर कहाँ गयो? गोठाला कहाँ गयो? कसले लगेर गए?
कसले लगेर गए? जब एउटा स्वर्गदूत आउँछन् अनि गोठालाहरूको अगाडि त्यो स्वर्गदूतको प्रकाश आउँछ, त्यो प्रिय स्वर्गदूतको प्रकाश मात्रै होइन, त्यो परमेश्वरको पुत्र येशू ख्रीष्टको प्रकाश त्यहाँ थियो। येशूले भन्नुभएको थियो, हेर म जगतको ज्योति हुँ, मलाई पछ्याउने मान्छे कोही पनि अन्धकारमा हिँडडुल गर्दैन। अनि येशूको प्रकाश ती गोठालाहरू माझमा पाए। गोठालाहरू डराए, डराए गोठालाहरू पनि, यो कस्तो खालको प्रकाश हो? प्रिय मित्रहरू, आज संसारमा मान्छेहरू प्रकाश देखेर डराउँछ, अन्धकारमा हिँड्ने मन पराउँछ मान्छेले। चोर्ने हो कि, ढाँट्ने हो कि, ठग्ने हो कि, छल्ने हो कि, व्यभिचार गर्ने हो कि, बदमासी गर्ने हो कि, मान्छेलाई हत्या गर्ने हो कि, सबै अँध्यारोमा हो, होइन, लुकेर हो। तर परमेश्वरलाई जसले विश्वास गर्छ त्यसले परमेश्वरको पुत्र येशू ख्रीष्टको प्रकाश पाएको हुन्छ। यी गोठालाहरू पनि डराए। अनि गोठालाले भन्छन्, नडराओ, म तिमीहरूको निम्ति बडो आनन्दको सुसमाचार लिएर आएको छु, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। हालेलुया। जो मुक्तिदाता हुनुहुन्छ। हालेलुया। जो परमेश्वरको पुत्र येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। यो कुरा भने त्यसै गरी परमेश्वरको आराधना प्रशंसा गर्दै स्वर्गदूतको एउटा ठुलो झुन्ड आयो भनेको छ त्यो बाइबलमा। अनि प्रभुको आराधना गर्छन् अनि त्यसपछि फर्किन्छन्। प्रिय मित्रहरू, बाइबलमा धेरै ठाउँमा स्वर्गदूतको बखान गरिएको छ। जब जब परमेश्वरले आफ्नो योजना यस धरतीमा काम गर्नु पर्थ्यो, पुरा गर्नु पर्थ्यो, त्यतिखेर स्वर्गदूत प्रयोग गर्नुहुन्थ्यो। अब्राहम कहाँ प्रयोग भएको स्वर्गदूतहरू थिए, लूत कहाँ आएको पनि स्वर्गदूतहरू थिए। हामी धेरै यस्तो ऐतिहासिक कुराहरू बाइबलमा हामीले देख्छौँ। पुरानो नियम पनि परमेश्वरले आफ्नो काम गर्नको लागि स्वर्गदूतहरूलाई प्रयोग गर्नुहुन्थ्यो। प्रियहरू, भजन सङ्घको पुस्तकलाई तपाईँले हेर्नुभयो भने तपाईँले 103 अध्याय एकचोटि पल्टाउन सक्नुहुन्छ। 103 अध्यायको 20 पद होला। यहाँ भनेको छ, हे उहाँका स्वर्गदूतहरू हो, उहाँको वचन पालन गर्ने शक्तिशाली जन हो, परमप्रभुको प्रशंसा गर। परमेश्वरको आराधना प्रशंसा गर्ने, परमेश्वरको आज्ञा पालन गर्ने हरेक व्यक्ति तपाईँ र म पनि प्रभुको दूतहरू हौँ। प्रियहरू, आज परमेश्वरको योजना, परमेश्वरको इच्छा यस धरतीमा तपाईँ र मैले पुरा गर्नुपर्ने भएको छ। उहाँले भन्नुभएको छ मत्तीको पुस्तक 28 अध्यायको 20 पदमा हेर्ने भने, जाऊ र सुसमाचार सुनाऊ भन्नुभएको छ। यहोशूलाई परमेश्वरले भन्नुभयो, मेरो छोरा यहोशू बलियो र खुब साहसी हो, मेरो प्रजालाई तैँले अब यहाँबाट कनान देशमा लिएर जानुपर्छ। हेर्नुहोस् त, परमेश्वरले तपाईँ र मलाई पनि एउटा स्वर्गदूतको दर्जामा राखेर उहाँको राज्य यस पृथ्वीमा पुरा गर्नलाई आह्वान गर्नुभएको छ। मैले तपाईँलाई यहाँ भन्न खोजेको कुरा चाहिँ के हो भने, जब परमेश्वरले आफ्नो योजना यस धरतीमा पुरा गर्न चाहनुहुन्थ्यो त्यतिखेर स्वर्गदूतहरूलाई प्रयोग गर्नुहुन्थ्यो। हिब्रूको पुस्तक 1 अध्यायको 4 पद, मेरो आज मुख्य बुँदा चाहिँ त्यहाँनिर छ। हिब्रूको पुस्तक 1 अध्यायको 4 पदमा यसरी लेखेको छ, के ती सबै स्वर्गदूतहरू मुक्ति पाउनेहरूका खातिर सेवा गर्नलाई पठाइएका सेवा गर्ने आत्माहरू होइनन्? तपाईँ र मलाई प्रश्न हो प्रियहरू, आज तपाईँ र मेरो लागि यो ठुलो प्रश्न हो, ठुलो प्रश्न हो यो। तपाईँ र म आत्मिकी सेनाहरू हो प्रियहरू, आत्मिकी जनहरू हो, परमेश्वरको छोराछोरी हो। आज क्रिसमस हामीले मनाउँदै गर्दाखेरि तपाईँ र मेरो छरछिमेकीहरू, तपाईँ र मेरा अगाडिका मानिसहरू जसले प्रभु यीशुलाई विश्वास गर्नुभएको छैन, तपाईँले तिनीहरूलाई देख्नुभएको छ? ख्रीष्ट बिना रहेकाहरूलाई तपाईँले देखिरहनु भएको छ? ती मानिसहरूलाई तपाईँले परमेश्वरको वचन तपाईँले पुर्याउनु पर्छ प्रियहरू। परमप्रभु परमेश्वरले त्यो स्वर्गदूतको दर्जा तपाईँ र मलाई दिनुभएको छ। यहाँ भनेको छ, के ती सबै स्वर्गदूतहरू मुक्ति पाउनेहरूका खातिर सेवा गर्नलाई पठाइएका सेवा गर्ने आत्माहरू होइनन् र? होइनन्। आज तपाईँले कसलाई देखिरहनु भएको छ? आज मण्डलीमा धेरै विश्वासीले भन्ने गर्नुहुन्छ, प्रचार गर्ने काम त पास्टरको हो, प्रचार गर्ने काम त एल्डरको हो, प्रचार गर्ने काम त डिकनहरूको हो, प्रचार गर्ने काम त प्रचारकहरूको हो। हाम्रो के काम? पत्रुसको पुस्तकमा के भन्छ? तिमीहरू चाहिँ राजकीय पवित्र जाति, पुजारीगिरी, पवित्र जाति, परमेश्वरको निजी प्रजाहरू, परमेश्वरको आत्माहरू हो हामी। परमेश्वरले दिनुभएको जीवन दिएको, प्रशस्त मात्रामा दिएको मानिसहरू तपाईँ र मेरो जीवनबाट नै परमेश्वरको योजनाका सन्देशहरू हामी वाहकको रूपमा काम गर्नुपर्छ। आजको सन्देश यही नै हो। मैले तपाईँलाई बताउन खोजेको परमेश्वरको सन्देश यही नै हो। परमेश्वरको जीवन दिने सन्देशको सन्देश वाहक तपाईँ र म हुनुपर्छ प्रियहरू। क्रिसमस त्यो तपाईँ र मैले चट्ट नयाँ कपडा लगाएर होइन, नाचेर कार्यक्रम गरेर, के अरे भोज गरेर, एक अर्कालाई गिफ्ट साटासाट गरेर, खाना मिठो मिठो खानापिना खाएर मात्रै क्रिसमस हुँदैन। त्यो चाहिँ एउटा पाटो मात्रै हो, एउटा भाग मात्रै हो रमाइलोको। वास्तविक क्रिसमस चाहिँ परमेश्वरको सन्देश जुन योजना उहाँले रच्नु भएको छ, त्यो सन्देश चाहिँ के हो थाहा छ? यूहन्ना 3 अध्यायको 16 पद अनुसार, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। तपाईँ र मेरो छिमेकीमा धेरै यस्तो मानिसहरू छन् जसलाई परमेश्वरको सन्देशको आवश्यकता छ। प्रियहरू, परमेश्वरको सन्देशको आवश्यकता छ। तपाईँ र मैले परमेश्वरको सन्देश मानिसहरूलाई दिनुपर्छ। लुकाको पुस्तक 2 अध्यायमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर भेट्नुहुन्छ। लुकाको पुस्तक 2 अध्याय त्यसको 10 र 11 पदमा यहाँनिर हामीले हेर्न सक्छौँ। त्यो लुकाको पुस्तक 2 अध्यायको 10 र 11 पद, म यो पद मात्रै पढिदिन्छु। यहाँ यसरी लेखेको छ, तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। कसले भन्यो? कसले भन्यो? हजुर, फेरि भन्नुहोस् त, फेरि भन्नुहोस् त, कसलाई भन्यो? कसलाई भन्यो? नडराऊ, डराउनु पर्ने आवश्यकता छैन। आज संसारमा मानिसहरू प्रभु येशू ख्रीष्टको तेज देखेर, प्रभु येशू ख्रीष्टको सन्देश देखेर, प्रभु येशू ख्रीष्टको नाम सुन्न बित्तिकै मानिसहरू डराउँछन्। तिनीहरूलाई हामीले भन्नुपर्छ, नडराऊ, किनभने प्रभु येशू ख्रीष्ट तपाईँको लागि पनि जन्मिनु भएको, तपाईँलाई मुक्ति दिनलाई जन्मिनु भएको, तपाईँलाई उद्धार दिनलाई जन्मिनु भएको। हामीले त्यो कुराहरू घोषणा मानिसहरूलाई गर्नुपर्छ। त्यसै कारण बाइबलमा भनेको छ, हामी पनि राजकीय पुजारीगिरी पवित्र जाति कहलाइएका मानिसहरू हौँ। हेर्नुहोस् त, अनि यहाँनिर 11 पद भनेको छ, आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। दाउदको सहर त्यो हो जो चाहिँ परमेश्वरले छानेको जातिहरू हो। हालेलुया। आज मुक्ति चाहिँ तपाईँ र म, तपाईँ र म परमेश्वरले छानेका मानिसहरू, तपाईँ र मद्वारा मानिसहरूले मुक्ति पाउनुपर्छ प्रियहरू। हालेलुया। आज दाउदको सन्तान, दाउदका मानिसहरू, अब्राहमको मानिसहरू तपाईँ र म भएका छौँ, जसले यीशु प्रभुलाई व्यक्तिगत रूपमा ग्रहण गरेका छौँ, स्वीकार गरेका छौँ। हाम्रो दुनियाँमा, हाम्रो सहरमा, हाम्रो समुदायमा, हाम्रो मण्डलीभित्रबाट मानिसले उद्धार र मुक्ति पाउनुपर्छ प्रियहरू। बुझ्नुभयो? आजको सन्देश पाएको अब स्वर्गदूतहरू अहिले आउलान् र मानिसहरूलाई बताइदिलान् भनेर त्यसको पर्खाइमा नबस्नुहोस्। आज तपाईँ नै हो स्वर्गदूत, तपाईँ नै हो स्वर्गदूत। प्रभुले तपाईँद्वारा, मद्वारा परमेश्वरले आफ्नो इच्छा, योजना यस पृथ्वीमा पुरा गर्न चाहनुहुन्छ। आमेन। यो वास्तविक सन्देश, आजको क्रिसमसको सन्देश यही नै हो, आनन्दको सुसमाचार। योभन्दा ठुलो आनन्द के हुनसक्छ? किन आउनुभयो त?
येशू ख्रीष्ट किन आउनुभयो? मानिसको जीवनलाई परिवर्तन गर्नलाई होइन र? रिफर्म गर्नलाई उहाँ आउनुभएको। तपाईँ र म एकदमै एकदमै कमजोर अवस्थामा थियौँ। कतिजना बेडमा, हस्पिटलको बेडमा थियौँ। कतिजना डक्टरले हामीलाई क्यान्सल गरिदिएको थियो, अब निको हुँदैन भनेर। कतिजनालाई अब यसलाई राम्रो खुवाऊ, राम्रो पियाऊ, राम्रो लगाऊ भनेर पठाइदिएको थियो। कतिजनालाई डक्टरले औषधि गर्दा गर्दा पैसा खाएर हैरान भएर अब म सक्दैन भनेर फर्काएको अवस्था थियो। कतिजनालाई गुरुवा र धामीले नसकेको अवस्था थियो। तर जब प्रभु यीशु ख्रीष्टको हामीले सन्देश सुन्यौँ, त्यो सन्देशलाई हामीले स्वीकार गऱ्यौँ, अनि त्यहाँ मुक्ति आयो। प्रियहरू, त्यहाँ मुक्ति आयो। मानिसले सितिमिति मुक्ति सुन्दैनन्, सुन्दैनन्। मुक्ति तब मात्रै सुन्छन् जतिखेर उनीहरू कठिनाइको अवस्थामा हुन्छन्, कठिनाइको अवस्थामा हुन्छन्। मरियमले सुनेकी थिएनन्। मरियमले के भन्दै थिइन् भने, म सक्दै सक्दैन, म त कन्या केटी छु, मेरो विवाह हुनु बाँकी छ, कसरी मैले छोरा जन्माउने, मबाट यो हुनै सक्दैन। उनी हिचकिचाएकी छन्। मेरो विचारमा उनी डराएकी छन्। डराउनु पर्ने आवश्यकता पनि थियो, कारणहरू थियो धेरै। किनकि यहुदी परम्परा अनुसार एउटा कन्या केटी, एउटा स्त्री त्यो प्रकारले गर्भवती भयो भने त ढुङ्गाले हानेर मार्छन्, समाजबाट निकालिदिन्छन्, श्रीमानले स्वीकार गर्दैन। अब के गर्ने श्रीमानले नस्वीकारेपछि, होइन, बेइज्जत हुन्छ। कठिन थियो उनलाई। परमेश्वरको स्वर्गदूतको वचन स्वीकार गर्न उनलाई कठिन थियो। जब स्वर्गदूतले भने, तिमीले निगाह पाएकी छौ, तिम्रो कोखमा हुने बालक चाहिँ पवित्र आत्माको सामर्थ्यबाट हुनुहुन्छ, यो चाहिँ आनन्दको कुरा। अनि उनले भनिन्, म हाजिर छु, परमेश्वरको इच्छा मेरो जीवनमा जे छ त्यो पुरा होस्। हालेलुया, हालेलुया, हालेलुया। उनले श्रीमानले के भन्छन् वास्ता गरिनन्, उनले परिवारले के भन्छन् वास्ता गरेनन्, मेरो समुदायले के भन्छन् वास्ता गरेनन्। उनले एउटै वास्ता गरिन्, मेरो पिता परमेश्वरको इच्छालाई म पालन गर्छु, मर्नु परे पनि म मर्न तयार छु। तर त्यसै रात केही समय पछाडि स्वर्गदूत फेरि यीशु कहाँ जानुहुन्छ र भन्नुहुन्छ, तिम्रो श्रीमती मरियमलाई स्वीकार गर्नलाई तिमी नहिचकिचाऊ, तिनको गर्भमा भएको बालक चाहिँ परमेश्वर पिताबाट हो, मानिसबाट होइन, मानिसबाट होइन। त्यो सन्देश जब स्वर्गदूतबाट उनले पाउँछन्, उनी नम्र व्यक्ति थिए यीशु, उनी ज्ञानी मान्छे थिए, उनी परमेश्वरको आज्ञा पालन गर्ने व्यक्ति थिए। अनि उनले स्वीकार गरे। जब बालक आमाको कोखमा बढ्दै गए, बढ्दै गयो, हुर्किँदै गयो, 9 महिना पुगिसक्यो, अब जन्मिने बेलामा भइसक्यो। अनि त्यही समयमा उनले आफ्नो श्रीमतीलाई लिएर कहाँ जान्छन्? कहाँ जान्छन्? कहाँ जान्छन्? विवाह दर्ता गर्न। विवाह दर्ता गर्न। आधिकारिक रूपमा उनले आफ्नो नाउँसँगै मरियमको नाउँ पनि दर्ता गर्छन्। प्रियहरू, बडो अचम्मको कुरा त्यहाँ के छ भने, जब मरियमको नाउँ दर्ता गर्छन् त्यसपछि छोरा पनि जन्मिन्छ। हालेलुया। त्योभन्दा पहिला जन्मिँदैन। त्योभन्दा पहिला यीशु जन्मिनु भएको जब नाम दर्ता हुन्छ अनि दर्ता हुन्छ। प्रभु कति महान हुन्छ मान्छेको जीवनलाई। जब परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ, हाम्रो विरुद्धमा उठ्ने कोही पनि छैन। यहाँ भनेको छ परमेश्वरका मानिसहरूको रूपमा स्वर्गदूतहरू, स्वर्गदूतहरू। तपाईँ र म अब स्वर्गदूत हो के? हामीले बाहिर स्वर्गदूत खोज्न जानु पर्दैन। अब अहिलेको समयमा स्वर्गदूत आउनुपर्ने आवश्यकता छैन। कुनै ठाउँमा परमेश्वरले प्रयोग गर्नुहुन्छ स्वर्गदूत, नगर्ने होइन, गर्नुहुन्छ। उहाँको इच्छा हो, उहाँको योजना हो। उहाँले बडो मजासँग, बडो अचम्म प्रकारले प्रयोग गर्नुहुन्छ हरेक कुरालाई। अहिलेको स्वर्गदूत तपाईँ र म। यहाँनिर भनेको छ उत्पत्तिको पुस्तक 32 अध्यायको 1 पदमा यहाँ के लेखेको छ भने, उत्पत्तिको पुस्तक 32 अध्यायको 1 पद एकचोटि हेरौँ त। याकुब पनि आफ्नो बाटो लागे र परमेश्वरका दूतहरूले तिनीसँग भेट गरे। यो समय बडो कठिन समय थियो। याकुबलाई डर थियो।
त्रास थियो, दाइसँगको भिडन्त भिडेर भाग्दै थिए, उनलाई धेरै कठिन अवस्था थियो। तर त्यतिखेर परमेश्वरले याकुबलाई छानेको कारणले, चुनेको कारणले गर्दा आफ्नो स्वर्गदूतहरूलाई पठाउनु भयो, स्वर्गदूतलाई पठाउनु भयो। यो खण्ड पढ्ने भने यो धेरै कुराहरू हामीले यहाँनिर बुझ्न सक्छौँ। परमेश्वरको दूत एसाव कहाँ किन जानु भएन? एसाव कहाँ किन देखा पर्नु? तर याकुबसँग आउनुभयो। याकुबलाई भन्नुभयो, परमेश्वर तिमीसँग हुनेछ। प्रिय मित्रहरू, जब परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ, त्यही परमेश्वरको कुरा हामीले मानिसलाई देखाउनुपर्छ। यो क्रिसमस, यो क्रिसमस तपाईँले मैले त येशूलाई विश्वास गरेको हो नि त, होइन र? येशूलाई विश्वास गरेका छौँ, मुक्तिदाता प्रभु भनेर स्वीकार गरेका छौँ। अनि स्वीकार गरिसकेको कुराहरू हामीले प्रभुबाट प्रशस्तै पायौँ। अघि हामी नाच हेर्दै थियौँ, भाइ, पास्टर भाइले र मैले, के अरे हाम्रो पास्टर हिम भाइले र मैले यहाँ हेर्दै थियौँ, यहाँ नाच्नेहरू कति खुसी भएर नाचिरहनु भएको थियो। तर तीमध्ये कतिजनाको अवस्था धेरै दयनीय थियो, धेरै दयनीय थियो, कठिन थियो। औषधि गर्दा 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 थाकेको अवस्था थियो। तर आज नाचिरहनु भएको छ। हालेलुया, ताली बजाउनुहोस् प्रभुलाई। तपाईँ र मेरो लागि आनन्दको कुराहरू लिएर आउनु भएको छ। अब उहाँले जुन प्रभुबाट पाएको आनन्द, परमेश्वरबाट पाएको शान्ति मनमा मात्रै राख्ने हो, अरूलाई बताउनु हो, अरूलाई बताउनु पर्यो। त्यही हो गवाही। तपाईँको दवाई गवाही अरूको लागि के हुन्छ रे? मैले पहिले भन्दै त्यो भएर हो कि क्या हो जस्तो लाग्यो। पहिले दवाई भन्दै अनि तपाईँले पनि दवाई भन्नुभयो हो, जान्नु भएको छ नि होइन र? तपाईँको गवाई, तपाईँहरू बोल्नु भएन भने म पनि बोल्दिनँ फेरि। अरूको लागि दवाई होइन र? हाम्रो गवाई अरूको लागि। तपाईँको जीवनमा भएको आनन्दको कुराहरू, शान्तिका कुराहरू, प्रेमका कुराहरू जुन स्वर्गदूत मार्फत परमेश्वरले हामीलाई हजार वर्ष पहिला, हजारौँ वर्ष पहिला ल्याउनु भयो, आजभन्दा 2024 वर्षभन्दा पहिले ल्याउनु भयो। अनि त्यो कुरा हामीले मानिसलाई बताउनु पर्यो प्रिय। तेस्रो कुरा म तपाईँलाई बताउँदैछु, स्वर्गीय आवाज र पृथ्वीबाट प्रतिक्रिया। स्वर्गको आवाज जब तपाईँ र मैले सुन्छौँ अनि पृथ्वीमा हाम्रो प्रतिक्रिया के हुन्छ? के हुन्छ? हामीले कसरी त्यो प्रतिक्रिया दिन्छौँ? परमेश्वरको सन्देश तपाईँ र मैले जब प्राप्त गर्छौँ, त्यो सन्देश प्राप्त गरेको कारण तपाईँ र मेरो जीवनमा शान्ति र आनन्द छ प्रियहरू। अब हाम्रो प्रतिक्रिया के त? हप्तामा एकचोटि बाइबल बोक्यो, चर्च आयो, फेरि घर गयो, फेरि हप्ता आउँछ, फेरि बाइबल बोक्यो। कतिले त बाइबल पनि बोक्नुहुन्न। मैले बाइबल कति बाँटेँ कति बाँटेँ चर्चमा विश्वासीहरूलाई, दाजुभाइहरूलाई दिएँ। आज पनि चर्चमा आउँदा कतिलाई त बाइबलै छैन। अब बाइबल त बोक्नु पर्ने हो नि आखिर, होइन? र बाइबल बोक्दा मात्रै हुँदैन प्रिय। बाइबलमा बोलिएको कुराहरू, बाइबलमा भनिएका कुराहरू त्यो परमेश्वरको सन्देश हो, त्यसलाई हामीले स्वीकार गर्नुपर्छ। मैले तपाईँहरूको बिचमा भन्न खोजेको कुरा चाहिँ के हो भने प्रकाशको पुस्तक 4 अध्यायको 11 पद पढ्नुहोस्। हेर्नुहोस् त, प्रकाशको पुस्तक कसैले पढिदिनुहोस् त।
हे हाम्रा प्रभु र परमेश्वर, तपाईँ महिमा, आदर र शक्ति ग्रहण गर्ने योग्यको हुनुहुन्छ, किनभने सबै कुरा तपाईँले नै सृष्टि गर्नुभएको हो र तपाईँकै इच्छा बमोजिम ती अस्तित्वमा आए र तिनको सृष्टि भयो।
हे हाम्रा प्रभु र परमेश्वर, तपाईँ महान महिमा, आदर, शक्ति ग्रहण गर्ने योग्यको हुनुहुन्छ। हाम्रो प्रतिक्रिया के हो? उहाँलाई महिमा, उहाँलाई आदर, उहाँ शक्तिको योग्य ग्रहण गर्ने योग्यको हुनुहुन्छ, किनभने सबै कुरा तपाईँले नै सृष्टि गर्नुभएको हो र तपाईँकै इच्छा बमोजिम ती अस्तित्वमा आए र तिनको सृष्टि भयो। अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामी चाहिँ ख्रीष्टका मानिसहरू हो। अब हामीले जे गर्छौँ हाम्रो प्रतिक्रिया परमेश्वरको लागि हुनुपर्छ। प्रिय, आजको क्रिसमस यो तपाईँ नाच्दै हुनुहुन्छ प्रभुको निम्ति, तपाईँ गाउँदै हुनुहुन्छ प्रभुको निम्ति, तपाईँ हिँड्दै हुनुहुन्छ प्रभुको निम्ति, तपाईँ पिउँदै हुनुहुन्छ प्रभुको निम्ति। उहाँको सन्देश जब हामीले प्राप्त गऱ्यौँ, अब हामीले मानिसको जीवनलाई परिवर्तन गर्नको लागि परमेश्वरको सन्देश हामीले दिनुपर्छ। मान्छे विश्वास गरेन भनेर दुःख मान्नुपर्ने आवश्यकता छैन। बुने हो के? के गर्ने हो? बुने हो, छर्ने हो। हामी यहाँ धेरै किसानहरू छौँ। हामीले एकचोटि गहुँ छर्यौँ, भएन भने फेरि छर्ने हो, होइन र? फेरि छर्ने हो भएन भने, तर अवश्य उम्रिन्छ। संसारको गहुँ जस्तो होइन, परमेश्वरले दिएको गहुँ त्यो बिउ चाहिँ सत्य छ, एक न एक दिन त्यो चाहिँ उम्रेर छोड्छ। हामीले गर्ने कर्तव्य त्यही नै हो। अनि यहाँनिर बाइबलमा भनेको छ, परमेश्वरको मानिसहरूमा परमेश्वरको आशिष आउँछ। प्रियहरू, परमेश्वरको मानिसहरूमा जब उहाँको आशिषलाई हामीले प्राप्त गर्छौँ अनि हामीले त्यो आशिष आफूले मात्रै राख्ने होइन, अरूलाई दिने हो। स्वर्गदूतहरूको भूमिका, तपाईँ र म आजको स्वर्गदूतहरू प्रियहरू, स्वर्गीय सिंहासनका कुराहरू हामीले प्राप्त गरेका छौँ परमेश्वरको वचन मार्फत। यो परमेश्वरको वचन मार्फत उहाँको सन्देश जब हामीले प्राप्त गरिसक्यौँ, अब हामीले त्यही सन्देशलाई मानिस कहाँ पुर्याउने काम हामी गर्न सक्छौँ, गर्छौँ। तपाईँ र म धेरैले क्यारल खेल्यौँ होइन? अघि पास्टरज्यूले भन्दै हुनुहुन्थ्यो अब क्यारल खेल्न जानु छ भनेर। क्यारलको उद्देश्य के हो? सुसमाचार सुनाउने होइन र? हामी नाच्ने, गाउने, रमाउने, कुद्किने, उफ्रिने मात्रै हो र? त्यो संसारको जस्तो होइन नि। हाम्रो त अस्तित्व छ, महत्त्व छ, उद्देश्य छ। हाम्रो उद्देश्य प्रभुको कुराहरू मानिसलाई बताउनु हो। हालेलुया, हालेलुया। यही कुरा मैले आज तपाईँलाई बताउन खोजेको कुरा चाहिँ स्वर्गदूतहरूको भूमिका के हो त्यो बुझ्नुहोस्। अनि त्यो स्वर्गदूत चाहिँ आज स्वर्गीय आत्माहरूको दल होइन, तपाईँ र म नै स्वर्गीय आत्माहरूको दल हो। आजको मण्डली नै स्वर्गीय आत्माको दल हो। आजको मण्डली नै स्वर्गीय राज्य हो प्रियहरू। र हामीले परमेश्वरको सन्देश अब अर्को ठाउँमा पुर्याउनु पर्छ। जसले सुनेकै छैनन्, जसले बुझेकै छैनन्, जसले थाहै पाएका छैनन्, ती व्यक्तिलाई परमेश्वरको सन्देश हामीले दिनुपर्छ। यही नै हो वास्तविक क्रिसमस। तपाईँले पाउनुभएको आनन्द, तपाईँले पाउनुभएको खुसी, तपाईँले पाउनुभएको परमेश्वरको अनन्त जीवन अरूलाई पनि दिने कामहरू गर्नुहोस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। हालेलुया।